यहाँ आज चाहिँ हामी जुगल हिमाल बेस क्याम्प। यो हाम्रो संस्थाको नाम के रे दाइ? जेटिपिएफ। जेटप्याफ भन्ने संस्थाबाट हामी जुगल हिमाल जाँदैछौँ होइन। टोली छ, अर्को टोली अगाडि छ, अर्को त उहाँ हो है, उहाँ मेन चाहिँ उहाँ हो है, उहाँ परिचय उहाँ हो। ल अर्को
दोस्तलाई नै उडाइदिएको। हेलो
तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे।
नदेखा म त फेरि खासै क्यामेरामा नपर्ने मान्छे नि।
तिमी त अनि
तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे।
ओ दामी रहेछ झरना त।
हावाको लहरसँगै
झरना त एउटा हान्नु
यस्तो आए।
हान्नुपर्छ, फोटो हान्नुपर्छ केटा।
ल ल एकछिन आयो।
ठिक छ, अर्को
नेक्स्ट होइन सबिन दाइ त खै किन अहिले 6-7 दिन लाग्यो भने त म कसरी जानु त नि, भ्याउँदै भ्याउँदैन।
तपाईँहरू अगाडि हामी पछाडि।
6 दिन लाग्छ?
3 दिन जानु, 3 दिन आउनु। सरले खाना बहुत मिठो भनिरहेको छ आज।
हँ? हामी कार्तिके बजारमा आइपुगेका छौँ। जुगल हिमाल बेस क्याम्प जाने तयारीमै छौँ हामी। अब कहाँसम्म पुगिन्छ हेरौँ। कार्तिके बजारमा हामी अहिले यो कति बज्यो? 2:54 चाहिँ हामी कार्तिके बजारमा छौँ है साथीहरू।
अघि उडेको हामीले देख्नु पाएन है।
दाइ यसो अब सानो इन्फर्मेसन दिनु न मलाई।
के भन्नु?
यहाँदेखि अब कार्तिके भयो होइन, अब यहाँबाट कुन कुन गाउँ आउँछ जुगल हिमालसम्म जाने, म पुरै कुरा गर्छु होइन हजुरले भन्नु।
हजुर हजुर।
यहाँबाट कुन कुन गाउँ आउँछ होइन, अनि यसरी टुरिस्टहरू गाइड गर्ने मान्छेहरू आउँछ कि आउँदैन होइन, पर्यटकहरू आउँछ कि आउँदैन, विदेशी पर्यटक कस्तो आउँछ, नेपाली पर्यटक कस्तो आउँछ, सानो भनिदिनु न।
यहाँ चाहिँ खास यस्तो विदेशी नै आउँछ होइन, आउनु चाहिँ, तर यहाँको हाम्रो यता चाहिँ नेपाली यो गाइड साइड छैन। त्यो त विदेशी आयो, अस्ति आएको, आउनु चाहिँ आएर फर्किसक्यो उनीहरू।
ए अँ।
अस्ति आएर एक लट, तर एक लट फेरि गएको छ माथि।
ए हजुर।
दुईजना ग्रुप। यहाँबाट चाहिँ अब हाम्रो यो जुगल गाउँपालिका भनेपछि यो 4 नम्बर वडा हाम्रो कार्तिके, त्यहाँबाट आयो अब 3 नम्बरमा पुग्छ तपाईँहरू। 3 नम्बरबाट चाहिँ यहाँबाट चाहिँ अब गोन्डे गाउँ, त्यहाँबाट चाहिँ अब यो तिरै जाने हो।
गोन्डे गाउँ,
गोन्डे गाउँबाट तिरै जाने र अनि यो 36 हाइड्रो पावरको चाहिँ अब इन्टेक पुग्छ।
हजुर।
होइन, त्यहाँबाट 7 मेगावाटको हाइड्रो पावर पुग्छ तपाईँहरू।
सीता हाइटबाट
एम्बोलिङ हाइड्रो पावर पुग्छ।
हजुर।
त्यहाँबाट आएर सीता हाइड्रो पावर।
ए हजुर।
त्यहाँबाट गएर अब 46 हाइड्रो पावर।
हजुर।
त्यहाँबाट चाहिँ अनि 45 हाइड्रो पावर ब्रह्माणी। तपाईँहरू जाने अहिले मेन जाने भने चाहिँ ब्रह्माणी हाइड्रो पावरको इन्टेक जाने हो बेस बेस क्याम्प।
हामी बेस क्याम्प।
त्यहाँबाट चाहिँ अनि तपाईँहरू जाने भने अनि जाने तेमाथाङ। अब मेन भनेको हामी सीता हाइड्रोबाट गइसकेपछि तेमाथाङ जाने। ऊ छ यो नेसाम खोला पुल छ राम्रो खालको, त्यो चढेर गएपछि तेमाथाङ जाने। आजको बास तेमाथाङ, अनि भोलिबाट अब दिपु, त्यहाँबाट गएर छेन्ताङ, त्यहाँबाट गएर माथि पेमासाल, त्यहाँबाट नेपेमासाल, त्यहाँबाट अब त्यहाँदेखि माथि माथि अब के के भन्छ त्यो त नामसाम थाहा छैन हाम्रो।
दिपु, छेन्ताङ, पेमासाल, नेपेमासाल,
त्यहाँबाट जुगल हिमालै भनौँ न अब होइन, त्यहीसम्म जाने।
हजुर हो। ए हस्, धन्यवाद दाइ। दाइको नाम भनिदिनु।
मेरो नाम शङ्करबहादुर श्रेष्ठ।
मेरो नाम चाहिँ रमेश सापकोटा हो दाइ। है दाइ, ल धन्यवाद तपाईँलाई दाइ। ल ब्रह्माणीको तिरैतिर अब हामी चाहिँ गाडीको यात्रा लगभग लगभग जम्मा 2 घन्टा छ अब। त्यस पछाडि हामी हिँडेको हिँडै हिँडेको हिँडै 3 दिनसम्म हिँडेर हामी जुगल हिमाल बेस क्याम्प पुग्नेछौँ है साथीहरू।
खै देखेको पानी हो त्यहाँदेखि मात्रै फोटो केही छैन हाइड्रो त्यहाँबाट जाँदैन भनेर चाहिँ त्यही बाटो नआइने थियो क्या सर के हो।
जुगल हिमाल बेस क्याम्पतिरको यात्रातिर लाग्दैछौँ हामी।
कसैले क्याप खोल्नु पाउँदैन भनेर है।
हामी चाहिँ अब यहाँबाट 1.5-2 घन्टामा तेम्बाथान पुगिन्छ अरे भन्ने इन्फर्मेसन आएको छ।
कैलाश भाइ व्हाइट चाहिँ लिएर आएन, एउटा चाहिँ लिएर आएँ मैले त।
अब 1.5-2 घन्टामा हामी तेम्बाथान पुग्छौँ।
1.5-2 घन्टामा, त्यो
हानिरहेको छ है भिडियो ल, कस्तो राति आउँदो। 6:45 46 भयो, 6:46 भयो। हामी अब टक्क तेम्माथानबाट तेम्बाथान पुग्नलाई अब लाग्छ आधी घन्टा 45 मिनट जति लाग्छ होला। अनि त्यसपछि हामी अरू गाडीहरूलाई चाहिँ यो गाडीले, यो डोजरले पास गरिदिनु रहेछ खोलामा। यहाँ तल खोला छ, रात पर्दैछ, यहाँ अलि बढी रात पर्छ फेरि। हस्, तार्दैछौँ है हामी चाहिँ जेसीबीमा यस्तो सामानहरू यो गाडीबाट पल्टी गरेर यस्तो तार्दैछौँ।
क्याबिनमा एक दुईवटा राख्नु न गाडी मिसिनको क्याबिनमा
साथीहरू यसरी चढ्दैछ है ल।
गाडीमा सामान छ के? बाहिर पनि
8 वन्डर्सको टिमले खिचिरहेको छ यसरी। पुरै जेसिबी आउँदैछ है हामीलाई खोला तार्नलाई। अँध्यारो छ, केही देखाएको छैन। पर्सि आउने बेलामा अब उज्यालो भयो भने अलिअलि देखाउँला यो ठाउँ। यस्तो गरी जाँदैछौँ है हामी। हो, यसरी जाँदैछ है हामी। ल ठिक साथीहरू, हामी कैलाश भाइ र म छु यहाँ अहिले, केही देखाएको छैन तैपनि हेर्नुहोस् न साथीहरू, हामी यहाँ जेसिबीलाई यसरी पार गर्दैछौँ खोलामा। जेसिबीलाई यसरी पार गर्दैछौँ हामी खोलामा साथीहरू, हेर्नुहोस्। अरू साथीहरू उता गइसक्यो लाइट बलिरहेको ठाउँमा, हामी त्यहाँ पुग्नुपर्ने हो। ओ my God, खोला कत्रो यार। ओ नो, ओ नो, बिस्तारै भयो नि जानु पऱ्यो है, बिस्तारै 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 गइरहेको छ है ल। Oh no, oh no, oh no, oh no, oh no, oh my God. ल तर्यो है, तर्यो तर्यो। अब त लडै बगाउँदैन होला यहाँबाट त। बगाइहाल्छ नि त, नि त। यसरी हिँड्दैछ हामी साथीहरू। ल ऊ जेसिबीमा तारियो सामान।
गाडी त यहाँ जानै सक्दैन नि।
अनि 3
जुगल हिमाल पनि 3 नम्बरमा पर्छ, 3 नम्बर।
3 पर्छ सर,
यो चाहिँ कति नम्बर वडा अरे?
3 हो हाम्रो।
3 नम्बर वडा।
हजुर,
ए कुन ठाउँ अरे? तेम्बाथान है।
टेम्पाथाङ गोरु।
तेम्बाथान आइपुग्यो है साथीहरू। हामी लाइट बाल्दै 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 यसरी आएको छौँ। अहिले चाहिँ हामीसँग एकजना दाई हुनुहुन्छ, फुर्बा दाई हो।
हजुर, मेरो लाक्पा, लाक्पा शेर्पा।
तपाईँको नाम? लाक्पा, लाक्पा शेर्पा दाई हुनुहुन्छ। रमेश सापकोटा म आफै छु, हाम्रो कैलाश भाइ हुनुहुन्छ। सबैजना हामी 3जना मात्र हिँडिरहेको छौँ, अरू पछाडि छन्।
हजुर,
हामी चाहिँ 12 जनाको टिम आएको छौँ दाइ।
ए है, हजुर
भोलि पनि तपाईँ हामीसँग जाने हो?
हजुर हजुर।
हो? तपाईँहरू एकजना कि दुईजना?
हामी मेरो त्यति कन्फर्म छैन सर, दुईजना चाहिँ पुरो कन्फर्म छ।
ए दुईजना चाहिँ कन्फर्म छ?
हजुर, उता पछि आउँदैछ नि।
ए ल ल, त्यो पछाडि आउँदैछ।
हजुर, मैले अलिकति हामीले सेही बेलामा हो।
तपाईँहरूको यहाँ सबै शेर्पै शेर्पा हो दाइ तेम्माथानमा?
शेर्पा शेर्पा।
सबै त्यहाँ शेर्पा?
हजुर,
कति घर छ दाइ यहाँ?
150 धुरी छ।
150 धुरी छ है।
हजुर,
ए त्यो जुनेली रातमा हिँडिरहेको छौँ है हामी। जुनेली रात छ, सर्र हिँडिरहेको छौँ हामी। हामीलाई स्वागत गर्नको लागि पुरै शेर्पा डान्स भइरहेछ। अब एकछिनमा फेरि पनि गर्ने होला, अहिले त बन्द भयो। हेलो, केही देखिँदैन?
आइपुग्यो।
आइपुग्यो आइपुग्यो,
ओ फाइनली
फाइनल्ली आइपुग्यो।
लासो फ्यामिली।
नमस्ते नमस्ते, टोले टासी टोले, नमस्ते दाइ, नमस्ते सबैजना, नमस्ते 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 नमस्ते। हामीलाई चाहिँ यसरी स्वागत गर्दै हुनुहुन्छ यहाँ तेम्बाथान आधारभूत विद्यालयमा। हजुरको घर यतै हो?
मेरो घर चाहिँ दिपु।
दिपु हजुरको घर?
मेरो नाम चाहिँ निमा शेर्पा।
निमा हजुर।
अब ढिलै भए पनि हजुरहरूलाई यसो सहयोगको प्रतीक्षा गर्दै बसेको हामी चाहिँ।
हजुर धन्यवाद। स्वागतको लागि यस्तो आइहुँदैछ हामीलाई, धन्यवाद। यस्तो भयो नि त हामी। राति भए पनि उहाँहरूले हामीलाई पर्खेर स्वागत गर्दै हुनुहुन्छ है त। अरू नै आउँदै हुनुहुन्छ।
यता बस्नु न, यता।
नमस्ते। यस अब यहाँसम्म आइयो। हाम्रो सन्तोषजीसँग हामीले लगभग 2 महिना जस्तो अगाडिदेखि कुरा गरिरहेको थियौँ र यो ट्रेकिङ रुटलाई चाहिँ अलिकति वेल नोन बनाउनको लागि र एक्सप्लोर गर्नको लागि चाहिँ हामी यो ठाउँमा आएका छौँ। सबैजनालाई एकदमै thank you भन्न चाहन्छु, जसले गर्दाखेरि यो रुट एकदम हाम्रो सफल भइरहेछ र अब भोलिको दिनमा हामीले भिडियो बनाइसकेपछि अझ मोर टुरिस्ट अथवा मान्छेहरू आउनुहुन्छ घुम्नको लागि है। यो ठाउँमा चाहिँ अझ राम्रो होस्, अझ होमस्टेजहरू अझ राम्ररी हुनुपर्छ अनि बाटोमा ट्रेकिङ टी हाउसेसहरू धेरै भयो भने यो पदमार्गलाई अझ राम्रो वेमा डेभलप गर्न सकिन्छ भनेर हामीले सोचेका छौँ र यो कुरालाई चाहिँ हामीले अब बिस्तारै एक्सप्लोर गर्दै गर्दै हामी माथिसम्म जान्छौँ। सो तेम्बाथाङ गाउँवासी सबैजनालाई thank you भन्न चाहन्छु र thank you to everyone जसले गर्दा यो ट्रिप हाम्रो सफल भइरहेछ। Thank you so much.
छोटो वक्तव्य राखेर जानु भइसकेको छ। अब भने म यहाँहरूको स्वागतको निमित्त हामीले तयार पारिएको यो शेर्पा सांस्कृतिक लोकनृत्यलाई चाहिँ हामी अब पस्कन गइरहेका छौँ। सो लोकनृत्य प्रस्तुत गरिदिनु हुन म सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु।
त्यसलाई यहाँबाट अहिले बस्नु सर, आउनु सब अभी सर।
मित्रहरूले चाहिँ तालीद्वारा थप स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ बजाइराख्नु हुन। यो अब चिसो मौसममा ताली बजाउँदाखेरि ज्यानलाई पनि अलि फाइदै हुन्छ। सो त्यसैले सम्पूर्ण साथीहरूले ताली बजाइदिनु होला।
बस्नु, आउनु आउनु आउनु, तिमी सर आउनु न। तपाईँ हो मेन यात्री हाम्रो। कहाँनिर हो त्यो टुप्पो?
ऊ माथि हो कि सर, माथि
ऊ माथि हो। हामी नाच्न मिल्छ होइन? हामी नाच्न मिल्छ होइन? उभिएर
अलिकति छोडिदिनु।
चिसो भयो क्या
है लास्टै। 10:34, 10:34 भयो, ठ्याक्क 10:34 भयो। हामी सुत्ने ठाउँमा आइपुग्दैछौँ तेम्बाथान। तल कल्चर सल्चर डान्स सान्स हेरेर, कल्चर नृत्य सिर्त्य हेरेर, कल्चर डान्स हेरेर हामी चाहिँ सुत्ने ठाउँमा आइपुग्यो। यस्तो छ है त सुत्ने ठाउँ, घर चाहिँ यस्तो छ।
ब्यागहरू राख्नु, ब्यागहरू हुने साथीहरूले ब्यागहरू राख्नु ल। माथि जानु, माथि उभिनु, वेट वेट हुनेहरू जानु ल।
के छ दाइ? केही देखाएको छैन तै पनि। सबिन दाइ हो यो, सन्तोष दाइ,
हस्,
हाम्रो सरहरू, देखिरहेछ त्यो?
प्रज्वल।
नदेखे नि नाम थाहा भइहाल्छ।
Hello brother, I'm from America.
Sherpa.
झुकाइ शेर्पा
बत्ती बाल्यो भने चाहिँ होइन, बत्ती नबाल्दै शेर्पा।
कस्तो खालको ड्रेस पनि नमिल्ने मान्छे आएछ यो।
यहाँ सुत्ने ठाउँ।
होमस्टे तिनवटा चारवटा होमस्टे छ दाइ। तपाईँको पेमासाला ओढ्ने ओछ्यान सबै छ होइन? ब्रदर हान्नु अलिकति स्कुटर यार, तपाईँले त पुरै त्यो एडभर्टिज गर्दै उसको वाला छ नि, त्यो बाहिरतिर उडाउनेवाला त्यो।
तरकारी यही हो आज, दाल सागै हो। हाम्रो के अरे सन्तोष सर, खोइ त काउली लिएर आएको, खोइ काउली
दाइ
4500 मिटरको साग लिएर खुवाउने यहाँ। काउली काउली।
काट्नलाई त्यही मात्र त छ, अरू त उपाय छैन।
ल है त सुरु भयो, ल भयो ल। गाउँ हेर्ने तिमीहरू।
Happy birthday to you,
happy birthday to you, happy birthday dear
Hemant sir, happy
happy birthday to you.
ल है
ल है, ल, cheers, cheers,
ल, thank you है guys,
cheers, cheers.
happy birthday sir from Jugal.
thank you. ल दामी दामी, ल धन्यवाद।